एमाले आवश्यक बहुमत प्राप्त गर्छ, मैले यसमा म ढुक्क छु। नयाँ र पुरानो भन्दा पनि हामीले हिजोको कामको बारेमा कन्टिन्युसन कसरी गर्न सक्छ, हाम्रो एजेन्डा के हुन्, अबको दिनमा गर्न सक्ने आधार के हो, हामीले यो देशलाई कुन दिशामा अगाडि बढाउन सक्छौँ र हामीले आउने समृद्धिको लागि यो सोध्ने कुरा के हो भन्ने कुरा भन्नुपर्छ। मैले एउटा आफूले जे अनुभव गरेँ अहिले मेरो 56 वर्षको उमेरमा, त्यो उमेरले पनि मलाई भोलिका दिनमा आउने योजनाहरू कसरी बढाउन सकिन्छ, यसलाई कसरी तिर अगाडि बढाउन सकिन्छ भन्ने म यसमा योजना प्रस्तुत गरेको छु। त्यसले गर्दा पनि उहाँहरूले मलाई मत दिने आधार रहन्छ। हामीले धेरै नसक्ने काम गरेका छैनौँ। अब अहिले नवयुवाहरूलाई उद्यमी बनाउनुपर्छ, व्यावसायिक बनाउनुपर्छ, उहाँहरूलाई सिप विकास गर्नुपर्छ, IT मैत्री बनाउनुपर्छ, होइन उहाँहरूलाई आफ्नै खुट्टामा उभिने वातावरण बनाउनुपर्छ भनेर नेकपा एमाले युवा 18 देखि 28 वर्षको युवाहरूलाई हामीले के भन्छ 10 GB data चाहिँ फ्री दिने घोषणा गरेछ। त्यस्तै सुत्केरी महिलाहरूको हकमा अनि त्यस पछाडि तपाईँलाई एजुकेसनको कुरामा जो निम्न आय स्रोत भएको विद्यार्थीहरूलाई प्राविधिक पढ्नुपर्छ भने उहाँहरूलाई समस्या छ, त्यस्ता प्राविधिक अध्ययनको लागि पनि हामीले ब्याज बिनाको प्रोसेस 20 लाखसम्मको ऋणको ब्याज बिना खालको प्रस्ताव ल्याएको छ।
दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु संवादमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता रश्मिता गिरी। दर्शकवृन्द, केन्द्रबिन्दु संवादमा हामीले राजनीतिक, समसामयिक, आर्थिक र अन्य विषयसँग सम्बन्धित रहेर कुराकानी गर्ने गरेका छौँ। आज यसै सन्दर्भमा मसँग हुनुहुन्छ नेकपा एमालेका नेता अर्थात् काठमाडौं क्षेत्र नम्बर 1 का उम्मेद्वार मोहनराज रेग्मी। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। सर नमस्कार, स्वागत छ यहाँलाई केन्द्रबिन्दु संवादमा।
नमस्कार, धन्यवाद।
अब निर्वाचन आउन केही दिन मात्र बाँकी छ, कतिको घर दैलो कार्यक्रममा व्यस्त हुनुहुन्छ, कस्तो छ तयारी?
घर दैलो अब करिब करिब हामी विगत अस्ति 4 गतेदेखिको हामी विभिन्न टोलमा घरमा पुगेका छौँ। अब अलि अन्तिम दिनमा पुगेका छौँ। अब 2 दिन पछाडि फेरि समाप्त हुन्छ। अहिलेसम्मको घर दैलोको सहभागिता अनुसारले सबैभन्दा उत्साहजनक पाएको छु।
हजुर, यहाँले अहिले घर दैलो अभियानमा हिँड्दै गर्दा, भनौँ न निर्वाचनमा होमिँदै गर्दा पनि के कस्तो चुनावी एजेन्डा बनाएर चाहिँ मैदानमा उत्रिनु भएको छ त?
चुनावी एजेन्डा भन्नाले अहिले त मूलत संविधान रक्षाकै कुरा हो। हामी यो व्यवस्थालाई रक्षाको लागि, लोकतन्त्रलाई सुदृढ गर्नको लागि र नेपालमा विद्यमान संविधानको रक्षा गर्न लागि हामी उठाएका छौँ। मेन त यही हो। तर अब हामीले मुद्दा भन्दा चाहिँ हाम्रो स्थानीय मुद्दाहरू पनि छन्, हामीले गर्नुपर्ने कानुनको मुद्दा पनि छन्। यो प्रतिनिधि सभा निर्वाचन भनेको मूलत कानुन बनाउने भएको नाताले गर्दा विद्यमान कानुनमा भएका समस्याहरू र हिजो हामीले प्र्याक्टिसमा रहेका कानुनहरूलाई पनि जे समस्या छन् त्यसलाई व्यवहारमा उतार्ने खालको कानुन बनाउने कुरा हो र तिनी मुद्दाहरू हामीले उठाउँदै हिँडेका छौँ।
अब काठमाडौं क्षेत्र नम्बर 1 मा हैन विगत लामो समयदेखि चाहिँ एमाले नजितेको ठाउँ यो। अब एमाले जिताउन, यहाँलाई जित्न के कस्तो आधार छ, यहाँले चाहिँ के आधार पाउनु भएको छ र जितिन्छ भन्ने लाग्छ?
तपाईँले भनेको क्वेसनमा म त्यही सहमत छैन। पहिला चाहिँ योभन्दा पहिला हाम्रो नेकपा एमाले मदन भण्डारीले निर्वाचित भएको ठाउँ हो। त्यसमा विद्यादेवी भण्डारीले पनि चुनाव जित्नुभएको ठाउँ हो यो। मनमोहन अधिकारी, प्रदीप नेपाल जस्तो चार चारपल्ट, नारायण ढकाल जस्तो भनेपछि पाँचौँपल्टसम्म हामीले चुनाव जितेको ठाउँ हो। र बिचमा आएर हामीले यो 64 पछाडि लगातार 4 पटक हाम्रो निर्वाचित हुन हामी सकेनौँ। त्यसको कारण छन्, त्यसको पृष्ठभूमिमा मैले धेरै जाँदा लामो समय लाग्छ, मैले त्यो गइनँ। तर हाम्रो मूलत के हो भने हाम्रो पार्टीले उम्मेदवारी चयन गर्दाखेरि स्थानीय व्यक्तित्व भन्ने कुरा पनि आएको थियो र त्यो पनि समाज के अरे स्थानीय व्यक्तित्व नपाएको कारणले गर्दा एउटा समस्या रह्यो भने बिचमा हामी गठबन्धन गऱ्यौँ। हाम्रो पार्टीको चुनाव चिन्है रहेन। हामी अर्को चुनाव चिन्हमा गएर निर्वाचित हुनु जानुपर्ने हुँदा जनताले त्यो चुनाव चिन्हप्रति त्यति आकर्षण देखाउनु भएन, हामी हार्यौँ। त्यो एकचोटि हारेपछि त्यसको रियाक्सन सधैँभरि भइरहेको खालको ह्याङओभर भयो। यसपालि हामीले ती सबै कुरा बुझेर नेकपा एमालेको पक्षमा, सूर्य चिन्हको पक्षमा जनतालाई घर घरमा पुर्याएर बुझाएका छौँ र हामी के कमी कमजोर छ सुध्रेर अगाडि जाने र हामीले यो क्षेत्रमा विजय गरिरहनुपर्छ र हिजोको इतिहास कायम गर्नुपर्छ भन्ने खालको आम कार्यकर्ता जनतामा र सबै यो क्षेत्रको बौद्धिक व्यक्तित्वमा त्यो खालको आशा मैले जागेको पाएको छु।
जस्तै म अर्को क्वेसनमा जाँदै गर्दा चाहिँ के भन्न चाहन्छु भने अहिले चाहिँ देशभर हैन नयाँ र पुरानो भन्ने जुन भाष्य छ नि, यो चाहिँ सबैतिर देखिएको छ क्या, एमालेमा मात्र होइन सबैतिर होइन।
यो क्वेसनकै तपाईँले थोरै मैले जवाफ दिनुपर्छ। मैले कोही प्रति इङ्गित गरेको होइन। नयाँ र पुरानो भन्ने कुरा बजारमा हल्ला सुने तापनि काठमाडौँ क्षेत्र एकमा त्यसको कुनै प्रभाव पर्दैन। हिजो नयाँ र पुरानो भनेर साथीहरूले जुन तरिकाले आउनुभएको थियो, त्यो साथीहरू यदि त्यो खालको सम्भावना भएको थियो भने काठमाडौँमा यो ठाउँमा पनि त्यो खालको साथीहरू आउनु पर्थ्यो। उम्मेदवारी त छ, तर उहाँको उम्मेदवारी त्यति शून्य त्यो खालको प्रचारमा मैले देखेको छुइनँ। र नयाँ र पुरानो भन्दा पनि हामीले हिजोको कामको बारेमा कन्टिन्युसन कसरी गर्न सक्छ, हाम्रो एजेन्डा के हुन्, अबको दिनमा गर्न सक्ने आधार के हो, हामीले यो देशलाई कुन दिशामा अगाडि बढाउन सक्छौँ र हामीले आउने समृद्धिको लागि यो सोध्ने कुरा के हो भन्ने कुरा भन्नुपर्छ। नयाँ दल भनेर जो साथीहरू आउनुपर्छ, खासै मैले उहाँहरूको एजेन्डामा विश्वास गर्ने खालको जनताले विश्वास गरे जस्तो मलाई लागेको छैन। किनभने हिजोकै पुरानो पार्टीहरूसँग मान्छेसँग आकर्षण छ र हिजो पुरानो पार्टीहरूले जे काम थाल्ने गर्नुभएको छ यो मुलुकको लागि, त्यसलाई कन्डिसन गर्न पनि त्यो पार्टीले सुध्रेर भए पनि त्यो काम गर्न सक्छ भन्ने मान्छेले विश्वास गर्नुभएको छ, जनताले विश्वास गर्नुभएको छ। त्यसको आधारले हिसाब नयाँको खासै यहाँ मैले प्रभाव देखेको छुइनँ।
जस्तै यहाँलाई त्यसो भएपछि नयाँ र पुरानो भन्ने जुन भाष्य भइरहँदा कतिको चुनौती चाहिँ भइरहेको?
मैले फेरि अघि पनि भने, मलाई त्यस्तो मैले अनुभूति गरेको छैन। मैले जुन घर दैलो गएँ, आज कन्टिन्युसन घर दैलो जाँदाखेरि जुन मैले सम्मान पाएको छु, साथीहरूको कुरा बुझ्न पाएको छु, यहाँका समस्याबारे मैले बुझ्न पाएको छु, हाम्रो स्थानीय लोकल कुराहरू विषय जे बुझेको छु, त्यसले गर्दा हामीलाई र मलाई वास्तवमा हाम्रो पार्टीलाई त्यति अप्ठ्यारो पर्दैन।
यहाँले जितेपछि होइन, यहाँको सदनमा आएपछि चाहिँ पहिलो प्राथमिकतामा चाहिँ के रहन्छ?
मूलत कानुन बनाउने कुरा भयो है, हाम्रो संविधानको प्र्याक्टिसका जे जे त्रुटिहरू छन् त्यसलाई पनि संशोधन गर्नुपर्छ कि भन्ने आवाज कहीँबाट उठेको छ। ती विषयमा पनि हामीले सोध्नुपर्छ कि हामीले यो 72 सालको संविधान आउनुभन्दा पहिला दुईचोटि संविधान सभाको निर्वाचन गर्नु पर्यो। त्यसकारण तपाईँहरू मैले के भन्न चाहन्छु, उसमा के जोड्न चाहन्छु भने अघि तपाईँको क्वेसनमै फेरि फर्किन चाहन्छु। हामीले संविधान बनाउन 10 वर्ष लगायौँ। स्पेसल मेजोरिटी ल्याएको नयाँ दल जस्तै हल्ला भएको पार्टी जो नेकपा माओवादीले राम्रो सिट ल्याएर संविधान सभामा उपस्थित भएको थियो, तर संविधान लेख्न सकेन होइन। त्यसले गर्दा अहिले पनि आएका जुन नयाँ कुरा छन् त्यसले भोलि स्थायित्व दिन्छ, स्थिरता दिन्छ, मान्छेमा समाजमा रूपान्तरण गर्छ भन्ने मान्छेले बुझ्नु भएको छ र राम्रो बुझ्ने मतदाता हुन्छ हाम्रो ठाउँमा। त्यसले गर्दा पनि हामीलाई यो आधार भन्दा पनि यो नेकपा एमाले जुन तरिकाले हिजोको प्रस्तुति गरेको छ हाम्रो कानुनको कुराहरूमा, हाम्रा अन्य कुरामा हामीले संविधान सभामा गएर उठाउने भन्ने कुरा भनेको चाहिँ कानुन त व्यवहारिक कानुन इम्प्लिमेन्ट गर्ने, हामीसँग रहेका अहिलेका विद्यमान कानुनको परिमार्जन गर्ने र डेलिभरी जनतामा पाउने खालको कानुनको चुस्त दुरुस्त कानुन बनाउने कुरामा मेरो भूमिका रहन्छ। र म त्यो विषयमा थोरै के आफूले अहिलेको जीवनमा भोगेका कुराहरू, व्यवसाय सिलसिलामा, पेसाका सिलसिलामा मेरो जीवनमा भोगेको कुराहरूलाई मैले इम्प्लिमेन्टेसन गर्ने कुरा, व्यवहारिक कानुन बनाउने कुरामा सहजीकरण गर्ने भूमिका मेरो रहन्छ।
अलिकति यहाँलाई व्यक्तिगत भएर सोध्न चाहेँ मैले, यहाँ घर दैलो कार्यक्रममा एकदम व्यस्त देखिनुहुन्छ होइन, अब त्यहाँ घर दैलो कार्यक्रममा हिँड्दै गर्दा यहाँले चाहिँ त्यहाँका जनताको चाहिँ मुख्य समस्याहरू चाहिँ के के रहेको रहेछ त, के देख्नु?
एउटा वास्तवमा अहिले विगतको भन्दा यसपालिको समस्या खासै व्यक्तिगत रूपमा उहाँहरूले त्यस्तो उठाउनु भएको छैन। बाटोघाटोको, यो ढलको, बिजुलीका यी सामान्य कुराहरू स्थानीय सरकारको पहलमा हामीले गर्दै आएका छौँ र त्यो कुरा हामी अझै पनि गर्नुपर्छ भने त्यसलाई कोर्डिनेट गरेर स्थानीय सरकारले हेर्ने कुरा हो। मूलत हामीले कानुन बनाउने कुरा हो। र अहिले कस्तो समस्या छ भने हामी यो नेपालमा नेपाल पनि रहन्छ कि रहँदैन भन्ने एउटा क्वेसन लेभल भइरहेको छ। नेपालै हामीसँग रहँदैन भने हामी कहाँ नेपाली रहन्छौँ भन्ने हाम्रो हिजो स्लोगन छ। त्यस्तै हामीले उद्योग क्षेत्रमा, व्यवसाय क्षेत्रमा काम गर्ने गरी जुन मानिसको मानसिकता डेभलप भएको छ त्यो खालको अलिकति कम भएको छ। हिजो जुन आन्दोलन भयो, आन्दोलनले एउटा मान्छेलाई नेरेटिभ सिर्जना गरेर आन्दोलन भयो, त्यो आन्दोलन पछाडिको मान्छेको माइन्डसेट र व्यवसाय गर्ने माइन्डसेट अनि तपाईँले आफूलाई पर्सनली पनि केही काम गरौँ भन्ने माइन्डसेट र सङ्गठित रूपमा अरू व्यवसाय गरौँ भन्ने माइन्डसेटमा एकदमै निराश मैले भएको पाएको छु। यसलाई उच्च मनोबल साथ नेपालमा कानुनलाई स्ट्रिक्टली फलोअप गरेर उहाँहरूलाई हामीले विश्वास दिलाएर भोलिका दिनमा नेपालमा के गर्न सकिन्छ भन्ने मानसिकता डेभलप गर्नुपर्ने कारण छ, त्यसमा हामी लाग्नुपर्छ। र त्यो चाहिँ अब निर्वाचित भइसकेपछि यो संविधानको रक्षा गर्दै त्यो खालको कानुन बनाउने कुरा, नीति बनाउने कुरा र नेपालमै के गर्न सकिन्छ भन्ने हुटुटी मान्छेहरू जगाउने काममा लाग्नुपर्छ।
यहाँलाई अलिकति मैले पार्टीगत भएर सोध्न चाहेँ, जस्तै अहिले समाजमा के भाष्य छ भने एमालेको घोषणापत्रमा जुन जुन कुराहरू हुन्छ नि त्यो कुराहरूलाई लिएर चाहिँ एमालेको घोषणापत्र हावादारी हुने, बोल्ने मात्र काम नगर्ने भन्ने खालको जुन आरोप छ, त्यस्तै हो त खास?
तपाईँलाई अलिकति मैले फेरि इतिहास भन्नै पर्यो। नेकपा एमाले आज जनतासँग जोडिएको यो कुराहरू म त सम्झाउन चाहन्छु। हिजो 100 रुपियाँ 100 रुपियाँ वृद्धहरूलाई भत्ता दिँदा सुरुवात गर्दा नेकपाले गर्न सक्दैन, यो यस्तो गर्न सकिँदैन, नेपालको स्रोत पुग्दैन भन्ने कुरा मान्छेले उठाउनु भएको थियो। आज त्यो के प्रमाण भने अरू पनि दलले ठुल्ठुला स्वरले त्यही शब्द ल्याउनु भएको छ, तर त्यो सुरुवात भनेको पालामा नेकपा एमाले ल्याएको एजेन्डा हो। र अहिले जुन कुरा नेकपा एमाले ल्याएको छ, आर्थिक समृद्धिको कुरा, अहिलेको जुन योजना कुरा ल्याएको छ, तपाईँलाई मैले मूलत 3-4 हाइलाइट कुरा मात्रै भन्न चाहन्छु। हामीले धेरै नसक्ने काम गरेका छैनौँ। अब अहिले नवयुवाहरूलाई उद्यमी बनाउनुपर्छ, व्यावसायिक बनाउनुपर्छ, उहाँहरूलाई सिप विकास गर्नुपर्छ, IT मैत्री बनाउनुपर्छ, होइन उहाँहरूलाई आफ्नै खुट्टामा उभिने वातावरण बनाउनुपर्छ भनेर नेकपा एमाले युवा 18 देखि 28 वर्षको युवाहरूलाई हामीले के भन्छ 10 GB data चाहिँ फ्री दिने घोषणा गरेको छ। त्यस्तै सुत्केरी महिलाहरूको हकमा अनि त्यस पछाडि तपाईँलाई एजुकेसनको कुरामा जो निम्न आय स्रोत भएको विद्यार्थीहरूलाई प्राविधिक पढ्नुपर्छ भने उहाँहरूलाई समस्या छ, त्यस्ता प्राविधिक अध्ययनको लागि पनि हामीले ब्याज बिनाको प्रोसेस 20 लाखसम्मको ऋणको ब्याज बिना खालको प्रस्ताव ल्याएको छ। र त्यो सँगसँगै महिलाको हकमा पनि एजेन्डा ल्याएको छ। महिला उद्यमीहरू आउन चाहन्छ भने 20 लाख जति लोनको चाहिँ उहाँहरूले ब्याज तिर्नु पर्दैन भनेर हामीले हाम्रो पार्टीले प्रस्ताव गरेको छ। यी लगायत हामीले 5 वर्षभित्र अहिलेको ग्रोथको 5.5 गुणा हाम्रो बजेटको आकार बढाउँछौँ भन्ने पनि हामीले घोषणा गरेका छौँ। यी भित्र परिवेश बसेर अहिले कुराकानी गर्ने भने नसक्ने भन्ने कुरा होइन, हावादारी कुरा भन्ने कुरा हाम्रो पार्टीले गर्न जानेको छैन। मैले तपाईँलाई यति मात्रै भनौँ, म त्यही सेक्टरको थोरै अनुभव भएको नाताले के भन्न चाहन्छु भने अहिले हाम्रो राज्यको कर प्रणाली, अहिलेको राज्यको कर प्रणाली चुहाटलाई नियन्त्रण गर्ने हो भने र बजेट विनियोजनको जुन संयोजन गर्ने भूमिका हाम्रो अलिकति पृथकताले सोध्ने हो भने हामीले थोरै पर्सेन्ट त्यसमा छुट्याउने हो भने यी सबै काम गर्न सकिन्छ र प्रत्यक्ष जनताले लाभ पायो भने यो कुराले भोलिका दिनमा हामी समृद्धि ल्याउँछौँ भनेका छौँ। समृद्धिको नजिक पुग्न सकिन्छ, सबै उद्यमी हुने हुनेछ। हामी जुन तरिका एजुकेसनको कुरा उठाएका छौँ, स्वास्थ्यको कुरा उठाएका छौँ, यी सबै सेक्टरमा हामी प्रवेश गऱ्यौँ भने हामी नेपाललाई समृद्धि बनाउन सक्छौँ भन्ने आधार चाहिँ नेकपा एमाले तय गरेको छ।
त्यसो भए एमाले देशैभरबाट कति सिट ल्याएर जित्ने आकलन गरेको छ?
नेपालले आवश्यक बहुमत साथ जित्ने तय गरेको छ। मैले तपाईँलाई धेरै भन्नु पर्दैन, म धेरै ठाउँको विषयमा तपाईँ मभन्दा जानकार हुनुहुन्छ होला। तपाईँले एउटा मात्रै उदाहरण भन्नु, हिजो काठमाडौँमा नेकपा एमाले एउटा पनि सिट जितेको थियो, तपाईँ भनिदिनुहोस् अहिले कति सिट जित्छ है। मेरो जित्ने आधार पनि अहिले मैले भनिसकेँ। त्यो त एमाले आवश्यक बहुमत प्राप्त गर्छ, मैले यसमा म ढुक्क छु।
जस्तै अझै भनौँ त्यस क्षेत्रलाई काठमाडौं क्षेत्र नम्बर 1 लाई जोडेर भन्दा काठमाडौं क्षेत्र नम्बर 1 चाहिँ आन्दोलनको हब हुने गरेको छ। विशेष गरी अस्ति जेनजी आन्दोलन भयो केही समय अगाडि, जेनजी आन्दोलनमा नि त्यहाँका सरकारी तथा निजी संरचनाहरू ध्वस्त भए। अब यी यस्ता संरचनाहरूलाई चाहिँ यथास्थितिमा ल्याउन के कस्ता कार्य गर्नुहुन्छ?
मैले अघि पनि थोरै भन्न चाहेको थिएँ, तपाईँले उठाउनु भयो। हामी यो बानेश्वर क्षेत्र, यो एक नम्बर क्षेत्रभित्रको महत्त्वपूर्ण ठाउँहरू जहिले पनि आन्दोलनको हब, अब यो जहिले पनि टायर बाल्नुपर्ने, जुलुस निकाल्नुपर्ने जस्तो भएको छ। यसलाई व्यवसायीकरण गर्नुपर्छ भन्ने कुरा हामीले उठाएका छौँ। मैले पनि त्यो पर्सनली उठाएको छु। यसलाई चाहिँ एकदमै सुन्दर नहर सहर, सुन्दरी तरिकाले बनाउनु पर्ने, हामी यहाँका खोला नालाहरूको लागि डेभलप गर्नुपर्ने, अनि त्यस पछाडि यहाँको सार्वजनिक सम्पत्तिहरूको सुरक्षा गर्नुपर्ने र एउटा नमुना सिटीको रूपमा हामीले यसलाई विकास गर्नुपर्ने भनेर मैले यसलाई मेरो तर्फबाट मैले आफ्नो घोषणापत्रमा पनि र केही आफ्ना प्राविधिक साथीहरूसँग सरसल्लाहले यसको नमुना रूपमा हामीले प्रस्तुत गरेका छौँ। यसो प्राविधिक सरसल्लाह गरेर यसको एजेन्डा हामी बाहिर ल्याउनेछौँ। र अहिले तपाईँले जसरी भन्नुभयो यो के अरे यो क्षेत्रको काठमाडौं 1 नम्बर क्षेत्रकै विषयमा कुरा गर्दा चाहिँ हामीले गर्ने कामहरूको विषयमा सिलसिलाबद्ध रूपमा उठाएर भोलिका दिनमा पनि फेरि पनि चुनाव लड्नुपर्छ भन्ने आधार तय गरेर मात्रै बोल्नुपर्छ भन्ने आशय लाग्छ मलाई चाहिँ। म त्यो तरिकाले विश्वास गर्ने मान्छे भएको नाताले मैले उठाएको कुराहरू मैले त्यसरी सम्बोधन गर्ने तयारी गरेको छु।
जस्तै काठमाडौं क्षेत्र नम्बर 1 मा चाहिँ हैन त्यहाँको आर्थिक विकासका लागि के कस्ता कार्यहरू गर्नुपर्छ भन्ने के कस्ता एजेन्डा बनाउनु भएको छ यहाँले?
अब यो क्षेत्र भनेको एउटा के भन्छ व्यावसायिकको मुख्य केन्द्रबिन्दु हो। हामीसँग हिँडेर एयरपोर्ट पुग्न सकिन्छ, हामीले हिँडेर रङ्गशाला पुग्न सकिन्छ, सिंहदरबार हिँडेर जान सकिन्छ। अनि हामीले यो सरकारको सबै महत्त्वपूर्ण संरचना कार्यालयहरू यहाँ क्षेत्रमा रहेको कारणले गर्दा हामी पैदलै गएर जान सक्ने व्यवस्था छ, त्यो आधार हामीसँग छ। त्यसले गर्दा यसलाई हामीले यो क्षेत्रलाई आर्थिक रूपमा सबैभन्दा सोच्नुपर्ने क्षेत्र जस्तो लाग्छ।
हामीले अहिलेको जुन प्रविधि मैत्री खालको सोच्नु पर्यो, स्टार्टअप बिजनेसको विषयमा हामीले सोच्नु पर्यो, नवयुवाहरूलाई यसमा सञ्चालनको प्रोसेसको लागि सोच्नु पर्यो र हामीले यहाँको उत्पादनको कुरा, यहाँको जुन वातावरणको कुराहरू, त्यस पछाडि हामीले यहाँ गर्न सक्ने कामहरूलाई योजना बनाएर अगाडि बढ्यो भने यो क्षेत्रलाई हामीले नमुनाको रूपमा प्रस्तुत गर्ने र एउटा मोडल क्षेत्र, प्रदेश क्षेत्र बनाउने खालको सोच सबैले राख्नुपर्छ। किनभने यो भनेको राजधानीको राजधानी हो। यसमा अहिले हामीले गर्ने यसको भौगोलिक सबभन्दा सानो छ, गर्न सक्ने ठाउँ पनि छ। त्यसले गर्ने सक्ने ठाउँ भएको नाताले गर्दाखेरि राज्यले पनि यसलाई सोच्नुपर्छ। त्यसको अगुवाई मैले गर्छु। मैले यसको योजना बनाएर अगाडि बढ्ने कुरामा म प्रतिबद्ध छु र स्थानीयलाई पनि सहयोगमा लिएर स्थानीयका राम्रो योजनासहित जोडेर हामीले बौद्धिक क्षेत्रको पनि सरसल्लाह लिएर, प्राविधिक पनि सरसल्लाह लिएर यसलाई अगाडि बढाउन सकिन्छ।
हस्, हामी खास कार्यक्रमको अन्त्यमा छौँ। यसलाई अन्त्यमा मैले के क्वेसन गर्छु भनेपछि यहाँ नै अब सदनमा किन र काठमाडौं क्षेत्र नम्बर 1 का बासिन्दाले चाहिँ यहाँलाई नै मत किन हाल्ने त?
अब म एक त स्थानीय हुँ यहाँको, म धेरै लामो समयदेखि यो ठाउँमा बसोबास गर्दै आएको छु र मैले यहाँका समस्या विषयमा या भूगोलको विषयमा मैले अत्यन्तै जानकार छु। यहाँको भौगोलिक स्थितिलाई मेरो परिकल्पना अनुसार विकास गर्ने कुरामा योजना मैले बनाएर जुन प्रस्तुत गर्न खोजेको छु, यो विषयमा मलाई अपर्च्युनिटी पाउँदा मैले गर्न सक्छु भन्ने लागेर मलाई मत दिनुहुन्छ। र मैले एउटा त्यो मात्रै भएन, अर्को म भनेको एउटा पेसा व्यवसाय जोडेर आएको मान्छे, मैले एउटा आफूले जे अनुभव गरेँ अहिले मेरो 56 वर्षको उमेरमा, त्यो उमेरले पनि मलाई भोलिका दिनमा आउने योजनाहरू कसरी बढाउन सकिन्छ, यसलाई कसरी तिर अगाडि बढाउन सकिन्छ भन्ने म यसमा योजना प्रस्तुत गरेको छु। त्यसले गर्दा पनि उहाँहरूले मलाई मत दिने आधार रहन्छ। र अर्को चाहिँ एउटा महत्त्वपूर्ण आधार के हो भने म साँच्चै यो क्षेत्रको बासिन्दा भएको नाताले मात्रै नभएर रियल प्रतिनिधि हुन चाहन्छु। उहाँहरूले बोलाएको समयमा त्यहाँ उपस्थित भएर उहाँहरूको सरसहयोगमा, अप्ठ्यारोमा, साह्रोमा एनी टाइम म उहाँहरूको रियल प्रतिनिधि भएर उपस्थित हुने भएको नाताले पनि मेरो त्यहाँ मत पाउने आधार र उहाँले मलाई भोट हाल्नुपर्छ जस्तो लाग्छ र मतदान गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
हजुर, यहाँले आफ्नो एकदमै धेरै अमूल्य समय हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
नमस्कार।
नमस्कार।
दर्शकवृन्द, आज मसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता अर्थात् काठमाडौं क्षेत्र नम्बर 1 का उम्मेद्वार मोहनराज रेग्मी। उहाँसँग हामीले काठमाडौं क्षेत्र नम्बर 1 मा उहाँको उम्मेदवारी किन र त्यहाँका बासिन्दाले उहाँलाई नै किन रोज्ने भन्ने बारे कुराकानी गरेका छौँ। केन्द्रबिन्दु संवाद हेर्दै गर्नुहोला। नमस्कार।